कहाँ?
यहाँ किरा छ कि छैन?
किरा त देखाएन, रातो चाहिँ भएको।
एकदम पोलिरहेछ। त्यो दुध चाहिँ आँखामा पर्ला।
क्याचिङ त फेरि खत्रै हो त फेरि।
त्यहाँ चिप्लो छ।
दुईटा यता चाहिँ सानो एउटा छ जस्तो लाग्यो सानो त। हल्का दुलो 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 रहेछ क्या हल्का। सो वाट्सअप एभ्रिवान, आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई फेरि स्वागत छ। आशा गर्छु हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्दै, म पनि सन्चै छु भन्दै आजको यो भ्लग यहाँबाट अगाडि बढाउन चाहन्छु म। स्याउ खाने कि मेवा खाने, ल चुज गर्नु ल। त्यहाँ मेवा नि छ। आमै, स्याउ खाने कि मेवा खाने, ल भन्नु छिटो। के हो? तेरि यति कुरामा हेर हिँ हुन्छ यार। के खाने हो, स्याउ खाने कि मेवा? टिपेर राख्यो नि शीतल हुन्छ। सो गाइस, त्यो मेवा चाहिँ अहिले भर्खरै झार्नुपर्ने हुन्छ हामीले चाहिँ। खै त लौरी कहाँ हो लौरी?
त्यो त भाँचेछ।
ला केले गर्ने त?
त्यो उता पनि छ एउटा त्यो दाउरा माथि छ, त्यसले भेट्छ।
बाँस। अब यत्रो माथि छ, भेट्छ कि भेट्दैन अब हेर्नुपर्छ। कहाँ बाँस? बाँस हो कि लौरी नै हो?
होइन, लौरी हो। त्यो दाउरा छ नि त, त्यो राखेको त्यो लामो लामो चाहिँ।
अँ। अँ। एकदमै लामो लौरी चाहिँ चाहिनु पर्ने हुन्छ हामीलाई। कता हो लामो लौरी? हामीले हेर्न गाइस, दाउरा माथि हो यार। कता हो र लौरो भन्छ मैले। ए यहाँ रहेछ छ नि त।
के होला?
कताबाट हो हामी? आमा चस्मा सस्मा लाएर। हुँ? के लुक्स त कडाइ फाले खाँदैन।
के?
मेवा झार लाग्यो। यहाँ आउनु त एकचोटि। यता नि पहेँलो त रहेछ। यहाँ आउनु न एकचोटि। यो मेवा चाहिँ झार्नु पर्ने हुन्छ। दुई तिनवटा पहेँलो छ नि त, कुन कुन झार्ने आमा?
सानो साले होइन?
अँ। तपाईँ अलिक डल्लो छ क्या, तपाईँले अलिकति
ल
हुन्छ यार यो झ्याङमा त यार। के जङ्गलै भयो त यो?
नगरे।
त्यो मामलाई काट भन न यता आएको बेला घाँस लैजाऊ भन।
ओहो, आँखामै घाम आउँदो रहेछ।
उतापट्टि जान। खिचिरहेकै छ।
हल्का पलपल पऱ्यो रहेछ।
तिर राखेको।
अर्को चाहिँ
ठिकै रहेछ।
ऊ त्यहाँ चिप्लिन्छ।
हल्का दुलो दुलो रहेछ क्या हल्का। कहाँ राख्यो?
ऊ त्यहाँ राख।
एउटा भए पुग्छ कि अरू पनि झार्ने?
झार नि त।
त्यो उतापट्टिको झार न।
त्यो फेरि खेर जानु भन्दा त है।
अँ।
थाहै ठिक
उतापट्टिको।
त्यो त झऱ्यो त हो।
आँखातिर पर्ला है त्यो।
त्यो दुध चाहिँ आँखामा पर्ला।
कस्तो यो त नझर्ने। क्याचिङ त फेरि खत्रै हो त फेरि।
त्यहाँ चिप्लो छ।
दुईटा यता चाहिँ सानो एउटा छ जस्तो लाग्यो सानो त।
उतापट्टि सानो छ एउटा।
यो बच्चीले कुल्च्यो कि यस्तो आउँछ कि।
कुल्चेकै छैन, त्यत्तिकै कुल्चेको कुल्चेको।
कुल्चो मात्रै भनेको।
मैले कहाँ।
पाइप कुल्चेको र नकुल्चेको त्यसै उ भएछ, आत्तिन्छ। यो घाममा त कस्तो देखेको यार,
यो लौरो चाहिँ अब
खोज्दैन।
तिनवटा रहेछ। गर्मी भयो।
ल
कहाँ राख्ने लौरी त यतातिर राख्ने क्या, छाडा बाटो राख्ने।
टिपन हो,
तिनवटा चाहिँ झारिसकेको छ गाइस, हेर्न सक्नुहुन्छ। आमैको अब खाजा नै यही हो। अब हात धुनु पर्यो।
गोरु भेडा हाल्दै
कस्तो गर्मी भएको त्यहाँ।
म तलबाट एक राउन्ड घुमेर आयो। भ्याउला
सुगा कति हात
आउँछ अहिले एकछिनमा शीतल भयो
आउँदो रहेछ।
आउँछ।
थ्याट कस्तो गर्मी भएको त्यहाँ।
ल भएर मर्ला जस्तो
सो गाइस मम्सलाई चाहिँ मेवा झारिदिइसकेको छ र अब चाहिँ खाजा खान जान लागिरहेको छ। कस्तो डेन्जर गर्मी भयो क्या, मुख धोयो पनि पसिना आयो जस्तो भइसक्यो। यस्तो पुरै मगै झ्याङै मगै झ्याङ, जहाँ हेऱ्यो नि मगै भएर नि हो क्या। हावा एउटा फुटो आएको भए त के भन्ने अब। अस्तिको असिनाले पात पनि छ्याकछुक छ्याकछुक बनाइदियो मकैको। अब हल्का फुल्का चाउमिन भयो भने खाइदिउँ कि भनेर चाहिँ अहिले काशी ममका जान लागिरहेको छु गाइस म चाहिँ। ल सर्लक्कै पानी आइहाल्यो, एकैचोटि पानी पऱ्यो यार, ठ्याक्कै खिचेको ठ्याक्कै पानी पऱ्यो गाइस यार। म पनि भसक्कै निदाएछ अघि भर्खर एकछिन ढल्केको मात्रै थियो, भसक्कै निदाएँ। हेर्नु त पानी आमामा। ल भिज्यो, भर्खरको भर्खर पानी आयो। ल बाउलाई नि एक दुई झापड हाने पानीले। यो पानी चाहिँ तर शीतल चाहिँ शीतलै हो पानी परेको त। के हो
बस्ताले त्यसो घरमा बसन्त हुँदैछ।
क्रस फायर त टिलिक्क बनाएको त।
बनाउनु पऱ्यो आफ्नो सामान के अलि नाम
पुसी पुसी टिलिक्क बनायो।
मुख झ्याम झ्याम धुनु त्यसले नै बसेर बिस्तारै गर्नु।
आँखा पोलिरहेको।
अनि तपाईँले चस्मा किनेको त अनि सोको लागि राख्नु भएको त।
खै लाउने बेला चाहिँ लाउँदैन चस्मा, नचाहिने बेला चाहिँ
यस्तो हावाहुरी आउने बेलामा चाहिँ
ढल्काउँदै हिँड्छ फेरि नचाहिने बेला चाहिँ है। आँखामा किरा पऱ्यो भन। ल हुरी चल्ने पानी चल्ने। ओहो दिउँसो गर्मीले बसिसक्नु नहुने थियो, अहिले चाहिँ तै पछि जे होस् पानी परेर चाहिँ शीतल शीतलै भइरहेको छ।
हो नि त, अब के जानु त होइन।
यहाँ हेर्दा यहाँ
कहाँ
किरा छ कि छैन?
किरा त देखाएन, रातो चाहिँ भए,
एकदम पोलिरहेछ।
रातो भए धुलो चाहिँ पस्यो होला।
धुलो होइन, किरा स्वाट्टै ठिक हो। त्यो थाङ्गोटेको बारी
कपडा ल्याउनु त म निकालिदिन्छु।
त्यही हो नि।
देख्दा देखाएन अनि किरै छ भन्छ नि। ओहो पानी चाहिँ ठुलै पऱ्यो बल्ल। लोटा उडाउला आमाको लोटा निस्क्यो।
खोइ यहाँ बस्दैन नि।
जिन्दगी सरर मोटर गाडीमा। आमा कस्तो हावाले हल्लाइरहेको थियो चौतारा रुख, पिपलको रुख के।
आयामै पुरै हावाले अन्त एक्कासी आइदियो त पानी पनि। अनि आउनु नि को हो त्यहाँ चौतारामा बसिरह त मान्छेहरू। यस्तो पानी परिरह अझै बसिरह।
गाडी चढ्ने मान्छेहरूलाई।
मकैलाई चाहिँ राम्रो हुने भयो, मकैलाई चाहिँ राम्रो हुने भयो यताको मकैलाई। ऊ त्यो घेरौला त मै रोप्यो भने त हुन्थ्यो होला नि।
घेरौला रोपेको थियो, त्यहीँ हराएको नि।
दालचिनी पुरै टल्किरह। ए दालचिनी रे के हो रे, शीतल चिनी, दालचिनी पो भन्दा
सुटिसक्यो होला है।
त्यो टुप्पाको त अब त्यो अलिकति तान्यो कि कति पाउलो हुने कि त्यसको त।
त्यो टुप्पोको
तान्यो भने फाटिहाल्छ।
कस्तो बतास चलेको यार, आम्मामा। खतरा हावा चलेको गाइज यार। पुरै लुङदरको झन्डाहरू भ्ल्याट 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 हानेको क्या हावाले। आम्मामा डेन्जर चले हावा त। आमा हेरेको हेरेको
सबै नाश
ठट कस्तो डेन्जर कराएको यार।
अलिअलि ठाडो भएको कति झरेको।
अहिले।
दिनभरिको हावा अहिले आयो क्या सबै है।
कति
दिनभरि गर्मी यस्तो हप हप हप।
गर्मी भइरहेको।
अन्त मेवाको त पुरै पातै यहीँसम्म ल्यायो। यता चाहिँ झरेको कि यहाँ। झरेर रहन्छ यहाँ त। झरे त रहन्छ। यहाँको आँप चाहिँ जो सही सलामतै रहेछ, थोरै भयो भने। अम्बाहरू नि चिचिला चिचिला भइरहेको रहेछ, सानसानो रहेछ अम्बाहरू नि। फले लठरम्मै फल्नु त नकुहे त खान पाउँथ्यो। सो गाइस, खानासाना खाएर मस्त भिडियो एडिट गर्ने टाइममा झ्याप्पै लाइन गएको, अब के भन्नु। सो गाइस, अब मेरो चाहिँ भिडियो एडिटिङ गर्ने भनेर गर्नु लागिरहेको बेला पनि लाइन गयो। अहिले चाहिँ 8:30 भइरहेको छ। ठ्याक्कै खाना खाएर भिडियो एडिटिङ गर्ने भनेको जस्तो त्यस्तो के भन्ने अब। सो गाइस, यो भिडियो चाहिँ आजको लागि यति नै भन्न चाहन्छु र अब हामी नेक्स्ट भ्लगमा भेटौँला, त्यही नै भन्न चाहन्छु। आजको लागि यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।